गृह मन्त्रालयकै सेटिङमा भिजिट भिसामा विदेश पठाउँदै विमानस्थलमा दैनिक 50 लाखसम्म असुली हुने गरेको तथ्य बाहिरिएको छ र त्यो पैसा विमानस्थलका कर्मचारीदेखि गृह मन्त्रालयको नेतृत्वकर्ता गृहमन्त्रीसम्म पुग्ने गरेको भेटियो। गृह मन्त्रालयकै सेटिङमा भिजिट भिसामा विदेश पठाउँदै विमानस्थलमा दैनिक 50 लाखसम्म असुली हुने गरेको तथ्य बाहिरिएको छ। भिजिट भिसामा खाडी देश जानेसँग अध्यागमनमा 50,000सम्म र युरोपियन देश जानेसँग 3 लाख रुपैयाँसम्म असुली हुने गरेको छ। यसरी सेटिङमा दैनिक औसतमा 100 जनालाई अध्यागमन कार्यालयले प्रस्थान अनुमति दिने गरेको छ। जसअनुसार दिनमै 50 लाखसम्म असुली हुने गरेको र त्यो पैसा विमानस्थलका कर्मचारीदेखि गृह मन्त्रालयको नेतृत्वकर्ता गृहमन्त्रीसम्म पुग्ने गरेको भेटियो। भिजिट भिसामा विदेश जानेसँग संगठित रूपमै असुली बढेको सूचनाका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अन्डर कभर अपरेसन चलाएर सेटिङको प्रमाण सङ्कलन गरेको थियो। सोही आधारमा हिजो छापा हानेर अध्यागमन प्रमुख तीर्थराज भट्टराई सहित 4 जनालाई नियन्त्रणमा लियो। नियन्त्रणमा लिएका चारैजनालाई सोधपुछ गरी हाजिरी जमानीमा कागज गराएर हिजै छाडिए पनि भट्टराईले चलाउने कम्प्युटर, मोबाइल, कर्मचारी र 3 एजेन्टका मोबाइल भने जफत गरिएको छ। स्रोतका अनुसार भिजिट भिसाको सेटिङमा ट्राभल एजेन्सीहरू समेत जोडिएका छन्। डिभाइसहरू नियन्त्रणमा लिएकाले यसबाट धेरै कुरा खुले पनि अध्यागमनको यस्तो सेटिङको सञ्जाल गृह मन्त्रालयसम्म देखिएको छ। अख्तियारले छापा हान्ने तयारी गरेको सुइको पाएपछि मंगलबार साँझ मात्रै गृहमन्त्री लेखककै निर्देशनमा हतार हतार भट्टराईलाई अध्यागमनबाट सरुवा गरेर मन्त्रालय ल्याइएको थियो। उनको ठाउँमा अर्का सहसचिव विष्णुप्रसाद कोइरालालाई पठाइएको थियो। सरुवा भए पनि भट्टराईले रवाना पत्र लिइसकेका थिएनन्, जसकारण अख्तियार टोलीले उनलाई कार्यालयबाट नियन्त्रणमा लियो। भट्टराई गत 23 असोजमा विमानस्थल स्थित अध्यागमन कार्यालयमा हाजिर भएका थिए। भट्टराई अघि विमानस्थल अध्यागमनको नेतृत्वमा सहसचिव सुरेश पन्थी थिए। उनी मार्फत सेटिङ नचल्ने भएपछि गृहमन्त्री रमेश लेखकले 4 महिना नपुग्दै हटाएर भट्टराईलाई विमानस्थल अध्यागमनमा पठाएका हुन्। उनी विवादास्पद पृष्ठभूमिका कर्मचारी हुन्। 10 वर्ष अघि काठमाडौँको स्थानीय विकास अधिकारी छँदा त्रिपाल खरिदमा अनियमितता गरेको भन्दै उनी विरुद्ध अख्तियारले मुद्दा दायर गरेको थियो। पछि सफाई पाएका उनी सेवामा जोडिएपछि शक्ति केन्द्रसँग निकट भई आकर्षक पोस्टिङमा खटिँदै आएका थिए। स्रोतका अनुसार भट्टराईले अध्यागमनमा कोर टिम बनाएर मानव तस्करीको सञ्जाल चलाएका थिए। उनको कोर टिममा अधिकृतहरू यज्ञराज अर्याल, दीपक पाण्डे, प्रभा अर्याल, भीष्मराज अर्याल, सरोज खनाल, कमलराज उपाध्याय लगायत रहेको भनिएको छ। भिजिट भिसाको सेटिङमा मनज्ञ आम्दानी हुने भएपछि विमानस्थल अध्यागमनमा जान खास गरी अधिकृत कर्मचारीको तछाड मछाड नै हुने गरेको छ। त्यहाँ सर भएर जान 5-7 लाखसम्म नै बुझाउनुपर्छ। कतिपय अधिकृतले वर्षमै करोडसम्म कमाउने गरेका छन्। त्यही आम्दानीको लोभले कतिपय अधिकृतहरू पटक पटक सरुवा मिलाएर अध्यागमन जान चाहन्छन्। अध्यागमनमा दरबन्दी भन्दा धेरै कर्मचारी पनि छन्। अधिकृतको दरबन्दी 121 रहेकोमा 140 कार्यरत छन्। त्यस्तै नासुको 9 दरबन्दीमा 30 जना कार्यरत छन्। धेरैजसो नासु त कार्यालयमा भन्दा ट्राभल एजेन्सीका सञ्चालकसँग रेस्टुरेन्टमा बस्ने गरेको स्रोत बताउँछ। सेटिङ मिलाउन कर्मचारीहरूले गोप्य मोबाइल समेत बोक्दै आएका थिए। तिनै मोबाइलमा एजेन्टहरूले सेटिङमा पठाउनु पर्ने व्यक्तिको सूची पठाउँथे। अध्यागमन पुगेका सबैजसो कर्मचारीहरू गृहमन्त्री लेखकको सचिवालय मार्फत गएको स्रोत बताउँछ। मन्त्रीको सचिवालयबाट ओके नभई अध्यागमनमा कोही जान सक्दैन। अध्यागमनको कर्मचारी सरुवामा गृह सचिव गोकर्णमणि दुवाडी, मन्त्रालयको कर्मचारी प्रशासनका अधिकृत गणेश दत्त ओझाको पनि विशेष चासो हुने गरेको छ। त्यस्तै कंग्रेस र एमाले निकट ट्रेड युनियनका नेताहरू पनि पहुँचका आधारमा अध्यागमनमा खटिएका छन्। अध्यागमनमा भिजिट भिसामा हुने सेटिङ नयाँ भने होइन। गत वर्ष पनि प्रहरीले अध्यागमनमा 8 अधिकृत विरुद्ध मुद्दा चलाएको थियो। अख्तियारले पनि विगतमा बारम्बार मुद्दा चलाएको छ, तर अहिले जस्तो सेटिङ कहिल्यै नभएको कर्मचारीहरू बताउँछन्। यसरी सेटिङमा विदेश गएका धेरै महिलाहरू पछिल्लो समय कुवेत, ओमान र इराकसम्म लगेर बिक्री भएपछि उद्धारका लागि हार गुहार गरिरहेका छन्। अध्यागमन जस्तो संवेदनशील निकाय जहाँ देशको छविसँग प्रत्यक्ष जोडिएको काम हुन्छ, त्यहाँ यस्तो चलखेल हुनु गम्भीर अपराध हो। यो मामिलामा मन्त्री लेखकको भूमिका बचाउ गर्न खोज्ने जस्तो छ भने त्यो असफल हुनेछ। राष्ट्रसङ्घमा सुशासनको भाषण दिने सरकारका मन्त्रीहरू देशभित्र भने भ्रष्टाचारको ढोका थुन्ने होइन, खुल्ला राख्ने काम गरिरहेको संकेत देखिन्छ। भट्टराईलाई हटाउनु समाधान होइन, प्रमाण नष्ट गर्ने प्रयास हो। मन्त्री लेखक आफैले पठाएको मान्छे अख्तियारले छानबिन गर्ने बेला हटाउनु अनि सचिवलाई समेत थाहै नदिई निर्णय गर्नु, यस्ता कामले गम्भीर प्रशासनिक र नैतिक प्रश्न उठाउँछन्। अब प्रश्न छ, सरकार चलाउनेहरू कानुनको शासनमा छन् त कि उनीहरूका लागि कानुन पनि सुविधा अनुसारको हतियार हो? जब सजाय पाउनुपर्ने व्यक्ति सत्ताको संरक्षणमा हुन्छ, तब आम नागरिकले न्यायको आशा कहाँबाट गर्ने? जनआवाज भन्छ, सरकारले नियमको किताब होइन, सम्बन्धको डायरी हेरेर निर्णय गर्न थालिसकेको छ।
गृह मन्त्रालयमा काम गर्नका लागि पर्याप्त नहुन सक्छ, किनभने कार्य प्रकृति, कार्यबोझ, क्षेत्राधिकार।
फरक छ, तथापि चाहिँ त मैले आफू यहाँ बस्दासम्म इमान्दारीपूर्वक काम गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खालि म दुईटा कुरा भन्छु। आज प्रारम्भ हो। यो मन्त्रालयका बारेमा, मन्त्रालय मातहतका सबै निकायहरूका बारेमा विस्तृत जानकारी लिने, तदनुरूप काम कारबाहीहरू गर्ने कुरा भोलिदेखि नै हामी प्रारम्भ गर्नेछौँ। आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा नयाँ मन्त्री परिषद गठन भएको छ र आजै हामीले शपथ ग्रहण गरेका छौँ। अहिले नेपाल सरकारको प्राथमिकता भनेको राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने, अर्थतन्त्रमा जुन शिथिलता सङ्कुचन देखा परेको छ अर्थतन्त्रलाई क्रियाशील चलायमान गरेर अर्थतन्त्र उकास्ने, संविधानको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने। मूल्याङ्कन के प्रयोजनका लागि गर्ने भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिता जुन संविधानका मूल तत्त्वहरू छन् त्यसलाई सुदृढ गर्नका लागि, बलियो बनाउनका लागि, त्यसलाई अगाडि लिएर जानका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण गर्ने लगायतका कामहरू अहिले सरकारकै प्राथमिकता हुन् र त्यो उद्देश्यका साथ यो सरकार गठन भएको छ। यो मन्त्रालयले विधिको शासन स्थापना गर्ने, रुल अफ ल र देशको शान्ति सुरक्षा, अपराध नियन्त्रणको काममा दत्तचित्त भएर लाग्ने यो मन्त्रालयको काम रहनेछ। मेरा सबै कामहरू देशमा विधिको शासन, शान्ति व्यवस्था, अपराध नियन्त्रण गर्ने कुरामा केन्द्रित रहनेछ। यसका लागि म सचिवजी लगायत सम्पूर्ण कर्मचारी साथीहरूबाट पर्याप्त सहयोग प्राप्त गर्नेछु भन्ने मैले विश्वास लिएको छु। सहयोग प्राप्त हुनेछ र सञ्चार जगतसँग, पत्रकार साथीहरूसँग पनि तपाईहरूले यस मन्त्रालयका विषयमा सूक्ष्म रूपले अध्ययन गर्ने, मूल्याङ्कन गर्ने, ठिक भएका कुरालाई ठिक र सुधार गर्नुपर्ने कुराहरूलाई पनि औँल्याएर सहयोग गरिदिनु हुनेछ भन्ने आग्रह गर्न चाहन्छु। मैले यति निवेदन गरेर फेरि एकपटक यहाँहरूलाई धन्यवाद दिएर सँगै मिलेर काम गर्दै जाउँ। मैले मेरो तर्फबाट यहाँ बस्दासम्म इमान्दारीपूर्वक यो मन्त्रालयले सम्पादन गर्नुपर्ने कार्य निष्ठापूर्वक गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।